नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराउन जाँदैछु। अबको समयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था। प्रस्तावना। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्न र स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायिकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम स्थानीय सरकार सञ्चालन ऐन 2074 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। ऐनमा भएका शिक्षा सम्बन्धी प्रावधानहरू। 1 नम्बर, उप महानगरपालिका हुन आवश्यक पूर्वाधार सम्बन्धी व्यवस्था। यस ऐनमा उपमहानगरपालिका हुन आवश्यक पूर्वाधारका रूपमा उपमहानगरपालिकाका लागि उच्चस्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको र महानगरपालिका हुन स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको र प्राविधिक शिक्षालय हुनुपर्ने व्यवस्था रहेको। 2 नम्बर, गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार। क. आधारभूत र माध्यमिक शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। 2. सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। 3. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। 4. मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। 5. गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। 6. गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। 7. विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। 8. विद्यालयको नामाकरण। 9. सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण व्यवस्थापन। 10. विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्री वितरण। 11. सामुदायिक विद्यालयको शिक्षण तथा कर्मचारीको दरबन्दी मिलान। 12. विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। 13. सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन। 14. आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। 15. विद्यार्थी सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन। 16. निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। 17. ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रवृत्तिको संरक्षण, प्रवर्धन र स्तरीकरण। 19. स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन। 20. माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। 21. सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आयव्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन। 22. शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। 23. अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। ख. भाषा संस्कृतिको संरक्षण र विकास। 1. भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास सम्बन्धी स्थानीय स्तरको नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन, अनुगमन र नियमन। 2. भाषा संस्कृति र ललित कलाको संरक्षण विकास सम्बन्धी अन्य कार्य। 3 नम्बर, वडा समितिको कार्य बाल उद्यानको व्यवस्था गर्ने। 2 अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने। 3 पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने। 4 स्थानीय समुदायलाई चाडपर्व, भाषा संस्कृतिको विकासको लागि कला, नाटक, जनचेतनामूलक तथा सांस्कृतिक कार्यक्रम गर्ने गराउने। स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने। पाँचमा भने छमा वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने। 7 अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने। 8 नम्बरमा अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने। 9 वडालाई बालमैत्री बनाउने। 10 वडाभित्र आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, बाल बालिका, दलित, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक, सीमान्तकृत समुदायको अभिलेख राखी सामाजिक र आर्थिक उत्थान सम्बन्धी काम गर्ने। मित्र, तपाईलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शैक्षिक र मनोरञ्जनात्मक विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।